मनको कथा कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार। वास्तवमै घटेका वास्तविक डरलाग्दो र रोचक घटनाहरू यहाँहरू समक्ष सेयर गर्नका लागि आज हाम्रो मनको कथाको टिम उपस्थित भइसकेको छ र आफ्नो मनको कथा सेयर गर्नका लागि आज हामीसँग हुनुहुन्छ आदरणीय बलदेव खड्का सर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
हजुर, के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले त यस्तै त हो नि, कहिले सिरियलमा कहिले फिल्ममा यस्तै छ, कहिले यही अब भूतको कथामा आइन्छ, त्यही हो, बिजी नै।
हजुर, आज अब हाम्रो यहाँ स्टुडियोसम्म आउनु भएको छ आफ्नो कथा सेयर गर्नका लागि। यो चाहिँ कस्तो खालको कथा छ?
अब यो चाहिँ कस्तो भनेदेखि कहिलेकाहीँ मेरो कथा हुन्छ, कहिले अब अरूको, कहिले अरूको गर्दै मैले चाहिँ भनिरहेको छु होइन।
हजुर,
अब अहिले चाहिँ नि अरूकै कथा र मेरो पनि मिक्स छ भन्ने भनेर म चाहिँ आएको छु। अब त्यही भएर अलि नौलो खालकै छ यो कथा चाहिँ नि।
हुन्छ, सुरु गर्नुहोस्।
कस्तो खालको भनेदेखि दुईजना चाहिँ नि, एउटा चाहिँ नि गाउँको मान्छे पहिला पहिला भोटमा चाहिँ नि नुन लिन जानुपर्ने हुन्थ्यो कि। भोटमा नुन लिन जाँदाखेरि घटेको घटना चाहिँ नि ती दुईजनालाई उहाँहरूले अनिखेरि दुईजनाले चाहिँ नि गाउँबाट चाहिँ नि अब खानेकुराहरू यताउति अग्रम बग्रम बोके। अब घरमा नुन थिएन, नुन लिनै पर्छ भनेर कति दिनको लाग्छ, अब 15-16 दिन त मामुली लाग्ने थियो नि त। अब भोट भने यहाँ होइन होइन, अब तिब्बतको भोट भनेको राजधानी नै भनौँ न, उता लासा भन्छ त्यसलाई, त्यहाँसम्म पुग्नुपर्ने थियो बजार, लासा बजार नेपालबाट होइन, नेपालको पहाडमा बस्ने मान्छेहरू, नुवाकोटतिरको मान्छेहरूको कुरा गरेको मैले। त्यसपछि चाहिँ नि अनिखेरि उनीहरू चाहिँ नि गए। अब जाँदै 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 गएपछि बाटोमा अब चाहिँ नि कयौँ दुःख भयो, कयौँ हिउँ पऱ्यो होला, कयौँ ठाउँमा ठोकिए, गर्दै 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 नुन चाहिँ त्यहाँबाट बोकेर आउँदै थिए। अनि बाटोमा आउँदा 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 थकित भए, चौतारामा बसे, खाजासाजा खाए, फेरि अर्को ठाउँमा बसे, गर्दै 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 त्यहाँबाट पानी पऱ्यो। पानी तोडले परिरहेको थियो। त्यतिखेर चाहिँ नि ती दुईजना चाहिँ नि कहाँ जाने, घर कहीँ छैन, दायाँ बायाँ यताउति सबै हेरे, कुनै ठाउँमा त चाहिँ बस्न सकिन्छ कि भनेर, बास बस्न सकिन्छ कि भन्ने आश गरेका थिए, पाएनन्। नपाएपछि त्यहाँबाट एकदमै टाढा टाढा बत्ती पिलपिल पिलपिल पिल बल्या जस्तो एउटा चाहिँ देखियो। त्यो बत्ती बल्या ठाउँतिर भयो भने पक्कै पनि घर हुन्छ होला, त्यहाँ बस्न पाइन्छ भन्ने उनीहरूको मनमा चाहिँ नि आएछ। अब त्यति टाढा होइन, अब जानै पर्यो जसरी भए पनि, पानी पनि परिरहेछ, भिजिरहेछन्, आजको रात कटाउनु पायो भनेदेखि त उनीहरूले अलिकति राहत हुन्थ्यो भन्ने हिसाबले त्यहाँबाट हिँडे। जाँदा जाँदा नुन बोकिरहेछ, पसिना त्यस्तै रहेछ, उकालो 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 आइरहेछ। त्यहाँ माथि त्यो बत्ती आउला भन्यो, आज अहिले आउला त आउला छैन, भरे आउला छैन, अब त आयो भन्यो, अलिकति नजिक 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 आएको जस्तो नै हुन्छ, फेरि नजिक हुँदैन। अनि त्यसो गर्दै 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 बल्ल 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 त्यो ठाउँसम्म एकदमै दुःख कष्टको साथ पुगे। पुगेपछि त त्यहाँ त चार पाँचजना केटीहरू रहेछ कि, चार पाँचजना केटीहरू, राम्रा राम्रा केटीहरू रहेछ। तिनीहरूले चाहिँ नि अब त्यो घर पनि रहेछ, अनि यहाँ चाहिँ पुरा खड्कुलोहरू चाहिँ पुरा आगो बालेर भातहरू पकाएको हो कि के खोले पकाएको हो कि के पकाएको पकाइराखेको छ, यो त खान पनि पाइन्छ होला भन्ने उनीहरूलाई मनमा आएछ क्या। अनि सोधेछन्, बास पाइन्छ कि पाइँदैन, यहाँ हामी यस्तो पानीमा चाहिँ रुझेर आइरहेछौँ, साह्रै दुःख पाएको छौँ, के गर्ने, बस्नु पर्यो भनेछन्। त्यहाँबाट चाहिँ नि अनिखेरि तिनीहरूले चाहिँ नि किन नपाउनु, पाइन्छ, बस्नुहोस्, तपाईँहरू यहीँ बस्न सक्नुहुन्छ भनेछन् ती केटीहरूले, चार पाँचजना छन् रे। अनि त्यहाँबाट चाहिँ नि एउटालाई साह्रै थकिया लागेको थियो, त्यो तन्पत्त त्यो म चाहिँ नि यहाँ पल्टिन्छु भनेर एक ठाउँमा यसरी पल्टेर निदाएछ अरे। अनि त्यसपछि त्यो एउटा अर्को केटा अलिक बाठो बाठो खालको थियो अरे, त्यो चाहिँ नि अलिकति दायाँ बायाँ यताउति हेर्न थाल्यो अरे। पखायो भन्छन्, यो केही पनि खानेकुरा पनि दिँदैनन्, खान मन त छ, भोक पनि लागिरहेछ, खा पनि भन्दैनन्, कस्तो खालको बास बस्ने ठाउँमा बसेछ भनेर तिनीहरूलाई साह्रै एकदमै गाह्रो परेछ क्या। अब खानु पाइएन, भोक लागिरहेछ, त्यत्रो नुन बोकेर हिँडिरहेका, रातभरि भइ बित्न लागिसक्यो। त्यहाँबाट चाहिँ अनि यसो चाहिँ त्यहाँभित्र गएर उनीहरूले हेरेछन्। त्यसले हेरेछ, हेरेपछि त्यसलाई यसो हेर्दाखेरि कस्तो परेछ भने दायाँ बायाँ चाहिँ नि हेर्दाखेरि तिनीहरूको खुट्टा त पुरै पछाडि, खुट्टा त पछाडि के, तिनीहरूको खुट्टा यसो हेरेको सबै ज्यानमा अलिअलि खुट्टा देखिएको थियो, खुट्टा त पछाडिपट्टि देखिया छ। यस्तो पर्लक्कै यस्तो फर्केको खुट्टा देख्यो उसले। पक्कै पनि मानव त होइन नि यिनीहरू, केही न केही त हो यो भनेपछि अनिखेरि धत्तनपत्त साथीलाई बोलाएर साथीको नामबाट ए उठ उठ यहाँ उठ्न उठ भनेर, किन यहाँ बस्नु ठिक छैन, हामी भागिहालौँ, यहाँ बस्नु ठिक छैन, यो डेन्जर हो छ, यिनीहरूले हामीलाई खान्छन्, यिनीहरूले त्यही मिटिङ गरिरहेछ, यिनीहरूले केही न केही सिद्धाउँछन्, यिनीहरू यो मान्छे होइन, यिनीहरू किचकन्ने जस्तो लाग्यो मलाई भन्न थाल्यो अरे। हो र, किचकन्ने जस्तो त देखिँदैन, पुरै किचकन्ने रहेछन् यिनीहरू त, पुरै खुट्टाहरू सबै पछाडि छ, अगाडि हुनुपर्ने ठाउँ पछाडि छ, यिनीहरू डेन्जर मान्छे रहेछन्, हामी भागिहालौँ भनेर त्यहाँबाट तिनीहरू दुईवटा त नुनै छोडेर कुले लाम भागेछन् रे। भागिसकेपछि जाँदा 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 हिँड्दा हिँड्दा बिहान भएछ। बिहान भएपछि अनि त्यसपछि पुरा चाहिँ अब घाम लागेपछि नुन भएको ठाउँसम्म एकचोटि हेर्न जाउँ न, के छ कि त्यहाँ केही न केही त हुनुपर्छ, जेसुकै होस् एकचोटि हेर्न जाउँ न भन्ने भयो। दिउँसो भइसक्यो, के को डर भन्नेपट्टि गयो के। त्यसपछि तिनीहरू गए फर्केर, फेरि फर्केर जाँदाखेरि नुन त यस्तो चाहिँ नि पुरा चाहिँ नि ढुङ्गाको माथि ठ्याक्क ठ्याक्क दुईवटा राखेर छन् तिनीहरूले आफैले राखेर ढुङ्गाको डाँडोमा पो राखेर छन् कि नुन त जस्ता तस्तै छ, घर पनि छैन, मान्छे पनि छैन है। त्यसपछि ती नुन बोकेर आए गएछन्। जाँदा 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 तिनीहरू त फेरि अब पुरा जङ्गलै जङ्गलको बाटो हिँड्नुपर्ने छ नि त, अझ पनि होइन हिँड्नुपर्ने। फेरि रात पर्छ होइन, रात पर्छ, रात भरेपछि पनि पानी पर्छ, दुःख पाउँछन्, कति ठाउँमा लड्छन्, कहीँ ती बाटोमै सुत्छन्, कहीँ बास पाएको छैन उनीहरूले, कैयौँ दिन भइसक्यो, भएको चिज खानेकुराहरू पनि सकिसक्यो। अनि एक दिन चाहिँ नि के विचार गऱ्यो भने अब कहीँ न कहीँ त बास पाइन्छ होला भन्दाखेरि आउँदा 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 बाटोमा पुरा जङ्गलको बिचमा त एउटा चाहिँ फेरि त्यस्तै उज्यालो देखियो। एक ठाउँमा जङ्गलको बिचमा उज्यालो देखियो। उज्यालो देखेपछि त्यहाँ केही न केही हुन्छ, अस्ति उज्यालो देख्दाखेरि बत्ती बल्दाखेरि त्यस्तो घटना घट्यो, अब यो चाहिँ नि उज्यालो छ घरै होला भन्ने हिसाबले त्यहाँ गए। जाँदाखेरि गएपछि त्यहाँभित्र घर रहेछ अरे, पुरानो खालको दरबार टाइपको घर के, त्यस्तो देखियो अरे कि दरबार टाइपको पुरानो घर देखेछन् तिनीहरूले। अनि घरभित्र यसरी जाउँ भनेर लाग्दाखेरि घरमा त केही कोही छैन, चकमन्न छ, कोही मान्छे पनि छैन। त्यसपछि पुरा चाहिँ ढोका यसरी ढकढकाएर, ढकढकाएको कसैले खोल्दै खोल्दैन। अनि एकातिरबाट यस्तो पछाडिबाट त्यहाँ त ढोका खोलिरहेको छ अरे। अनि ढोका खोलिरहेको ठाउँबाट भित्र छिरेछन् तिनीहरू। अनि नुन त्यहाँ राखेर अनि भित्र छिरेर अनिखेरि ती दुईजना अब यहीँ बस्ने बास आज एक दिन कोही रहन्छ त यहाँ, कसले के गर्ला र भन्नेपट्टि गए। अनि बसिरहेका थिए। बस्दा बस्दा त्यहाँबाट त एउटा कस्तो खालको शक्ति निस्क्यो भने आवाज मात्र के खित्का छोडेर हाँसेछ, एकदम डेन्जर तरिकाले हाँस्यो। अनि हाँसेपछि ल को यहाँ त मान्छे पो रहेछ कि क्या हो भने उसको मनमा त्रास भयो के दुवैजनाको। अनि हाँसेपछि त्यसले चाहिँ के भन्यो भने अब त्यहाँ म खान्छु भनेर भन्यो।
तँलाई खान्छु भनिरहेको थियो। उनीहरूले पनि एउटा के गरेको थियो भने भोक लाग्छ नि त, अनि बाटोमा चाहिँ नि एक ठाउँमा चाहिँ नि उनीहरूले मुला बोकेको थियो क्या, मुला बोकेको थियो, मुला भेटेको थियो क्या त्यो बाटोमा आउँदा आउँदै मुला बेलुकाको यसो खानुहुन्छ भनेर खानेकुरा सकियो, अर्काको बारीमा कतातिर फलिरहेको होला त्यो बाटोमा मुला झिकेछन्, मुला झिकेर मुला बेलुका खानुहुन्छ भनेर झोलामा हालेका थिए तिनीहरूले। अनि त्यसपछि त्यो मुला राखेका थिए, अनि तँलाई म खान्छु भनेर उनीहरूले चाहिँ नि अब त्यहाँ पुरा आवाज आइरहेको छ त्यो भूतले, त्यहाँ एकदम डेन्जर खालको हाँसो आइरहेको छ होइन। अनि अब मार्ने भयो भन्ने हिसाबमा गयो। अब के भनेदेखि अब तैँले के के लिएर आएको छ, तैँले यो बोरामा के ल्याइस्, मलाई खानेकुरा लिए, नत्र भने तँलाई नै खाइदिन्छु भन्छ होइन। अनि के गर्ने, अनि अब चाहिँ नि एउटा बाटो थियो चाहिँ नि मान्छे चाहिँ नि बाहिर निस्केछ कि, बाहिर निस्केछ छुट्ट, ल म खानेकुरा लिएर आउँछु भनेछ। लिएर आउँछु भन्दाखेरि उसले चाहिँ नि अब बाटोमा चाहिँ नि यसो चाहिँ नि खोरखार गरेको त्यो कङ्कटहरू हुन्छ नि, त्यो क्रस बालुवाहरू जस्तो क्या, क्रस रोडा क्या, क्रस रोडा जस्तो सोरेर एउटा झोलामा हालेर लिएर आएछ। अनि त्यहाँबाट खानेकुरा यही हो भनेर उसलाई त्यो दिएछ। अनि त्यहाँबाट त फेरि अब उसले त फेरि पत्ता आएन क्या भूतले त, अब तैँले यो खाएर देखा भन्छ। अनि उसको पालो उनीहरूले चाहिँ नि मुला झिकेर त्यो अँध्यारोमा होइन कोर्याम कोर्याम टोकेर टोके के, टोकेपछि त्यो भूतले चाहिँ नि त्यो रोडा चपाउनु थाल्यो के। रोडा चपाउँदाखेरि त भूतलाई पनि गाह्रो भयो नि त, एकदमै दुख्यो नि। त्यसपछि त ओहो यो त हामीभन्दा शक्तिशाली रहेछ यो भूत त, यो मान्छे त। अब भूतले त्यो सोच्यो नि त, अब किनभने यस्तो चिज क्राम क्राम खाइरहेछ, उसले रोडा चपाउँदाखेरि उसको दाँत दुखेर ऊ कराउनु थाल्यो होइन, दुख्यो उसलाई। भनेपछि यो एकदम शक्तिशाली रहेछ यिनीहरू दुवैजना, यस्तो चपाएर क्राम क्राम गरेर मिठो गरेर खाइरहेछ, कसरी खायो होला भन्ने उसको मनमा परेछ अरे होइन। त्यसपछि त्यो भूतले त्यहाँबाट चाहिँ नि त्यहाँ बसेन चाहिँ निस्केछ क्या, तिनीहरूलाई शान्ति दिएछ, छोडिदिएछ क्या। उसले त्यसो गरेपछि यो शक्तिशाली रहेछ मलाई मारिदिन्छ भन्ने हिसाबले भूतले त्यो ठाउँबाट छोडिदिएछ। त्यो दिन त्यहीँ बसेर तिनीहरू अनि त्यहाँबाट नुन बोकेर चाहिँ नि अनिखेरि घर आएर बसे। यो एउटा कथा भयो। अब यसमा अर्को एउटा मिसाउने कुरा छ। मैले चाहिँ कस्तो भयो भने एउटा काकाको कथा क्या, मेरो काकालाई, काका चाहिँ नि कलेज पढ्दाखेरि उहाँ चाहिँ नि कहाँ पढ्नुहुन्थ्यो, त्रिचन्द्रमा पढ्नुहुन्थ्यो अरे होइन। अनि त्यतिखेर बेलुका कलेज चाहिँ बेलुकाको थियो अरे। अनि आउँदाखेरि आउँदा आउँदै बाटोमा आउँदाखेरि अलि टाइम बितिसकेको थियो अरे के, लगभग चाहिँ नि लगभग 2 बजिसकेको थियो अरे। त्यहाँ कहाँनिर भने त्यो बाँसबारीभन्दा अलिकति तल गुमोज भन्ने ठाउँ छ क्या। यो बाँसबारी भने चाहिँ अहिले अघि नै मैले मुटु हस्पिटल भनेको थिएँ नि, त्योभन्दा तल बाँसबारी भने कस्तो थियो भने बाँसै बाँसको घारी छ क्या, त्यहाँभन्दा अलिकति तल एउटा गुमज छ। गुमज भनेको चाहिँ नि त्यो ऊ जाने क्या, त्यो घट्टो चल्ने पानी जानेलाई त्यो गुमज पुल जस्तो थियो क्या। त्यहाँनिर आइपुगेपछि चाहिँ नि काकाले चाहिँ नि पछाडि त्यो बोको हुन्छ नि, बोको देउतालाई छोडेको बोको हुन्छ नि, घन्टा भएको बोको चाहिँ नि घन्याङ घन्याङ घन्टा हल्लाउँदै पछाडि पछाडि आएको देखेछन्। त्यहाँनिर आएपछि अनि आफू हिँड्यो भने त्यो बोको पनि आउँछ सँगसँगै, अड्यो भनेदेखि फेरि त्यो पनि अड्डिन्छ बोको। अनिखेरि के रहेछ यो बोको, यो बोको पछि पछि लाग्यो, म पछि पछि घर जाने भयो यो देउता बोको भनेर त्यो चाहिँ नि मनमा चाहिँ नि काकालाई त्यस्तो लागेछ। अनि जाँदै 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 बाटोमा आएको छ कि छैन भनेर हेरे, आइराखेको छ, घन्टा हल्लाउँदै आइरहेको छ, बडो सेतो बोको है, आमामा यति यति लामो लामो दारी भएको बोको। अनिखेरि त राति चकमन्न छ फेरि त्यतिखेर कहीँ केही कतै छैन। अनि आउँदै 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 काका त्यहाँबाट बाटोमा आएछन्। त्यही दिनको कुराको कुरा अब कति काकालाई कति तर्साएछ भन्ने कुरो। अनि त्यसपछि त्यो बोको त अलि यतापट्टि आएपछि एउटा कच्ची घर छ क्या, त्यो बाटोमा त्यो स्पेसल भन्ने ठाउँ आउँछ, त्यहाँनिर चाहिँ नि एउटा पसल छ, चिया पसल छ, त्यहाँ छेउमा एउटा कच्ची घर छ।
त्यो कच्ची घरको माथि झ्याल चाहिँ नि झ्याल लगाइरहेको छ, झ्याल लगाइरहेको छ। त्यो बोको त सरर यसरी हिँडेर गएर त्यो झ्यालबाट स्वाट्टै छिर्यो रे। त्यो बन्द गरेर झ्यालबाट स्वाट्टै छिर्यो क्या बोको। छिरेपछि चाहिँ नि अनिखेरि टाढो ओहो अचम्मै भयो नि त। अब त्यहाँबाट त डर भयो नि, काका त डराउनु भयो, यो त अचम्मै भयो। बोको त्यही पनि गाह्रोबाट चढेर त्यो के अरे झ्याल लगाइरहेको ठाउँमा बोको ओर्ल्यो, सेतो बोको। अनि त्यसपछि त्यहाँबाट पछि त डरले अलिकति रन्केर हिँडेछन्। हिँड्दै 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 आएपछि त्यहाँ एउटा राजकुलो भन्ने आउँछ। त्यहाँ माथि राजकुलो भन्ने आएपछि त्यहाँबाट त यतापट्टिबाट चाहिँ नि घोडा चढेर एकजना चाहिँ नि मान्छे पुरै आएछ कि एकदम टक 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 गर्दै गर्दै उताबाट घोडा चढेर आयो अरे। अनि यस्तो साइड लाएर चाहिँ नि यसरी हेरेर बस्यो अरे। त्यो घोडा चढ्नेको चाहिँ नि त्यो गोरेटो बाटोबाट यतापट्टिबाट गएर अर्को त्यो एउटा पहिला लाउरेको घर भन्थे, लाउरे भने चाहिँ नि त्यो चाहिँ नि अनिल कमल हो, तिनीहरूको घरतिर गएछ। त्यो त्यताबाट छिरेर चाहिँ नि उतातिर डठगाउँतिर गएपछि ओहो एकदम डराउनु भएछ। त्यसपछि होइन अब घोडा पनि देखेँ, त्यहाँबाट त चात्तो गएपछि घर जान्छु भनेर अब दौडिन्छु म भनेर दौडेछन्। दौडिँदै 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 बाटोमा जाँदाखेरि त्यहाँ अलि उता आएपछि मन्दिर छ क्या, एउटा भद्रकाली मन्दिर छ। त्यहाँ मन्दिरमा त झलमल्लै उज्यालो, त्यस्तो औँसीको रातमा अँध्यारोमा झलमल्लै चाहिँ त्यो पिपलको बोटको उतापट्टि त झलमल्लै उज्यालो देखियो। ओहो के भएर उज्यालो देखियो त यस्तो चाहिँ नि औँसीको रातमा भनेर एकदम डराउनु भएछ के। अनि म हेर्दिनँ, त्यहाँ जाँदैन जान्ने, हेर्दैन हेर्दिनँ भनेर त्यसपछि सिधै घरभित्र छिर्नु भएछ। घरभित्र छिरेपछि अनि त्यहाँबाट फेरि उहाँको घरकोबाट मन्दिर देखिन्छ क्या, मन्दिर देखिन्छ। अनि फेरि घरमा पुगेपछि फेरि एकचोटि हेर्छु मन्दिरलाई भनेर एकचोटि फेरि मन्दिरलाई यसो निहालेर यसरी यस्तो होडबाट हेरेर होडबाट हेरेको अन्धकारै छ फेरि त्यो बेलामा। अनि काका त अचम्मै मान्नुभयो। अनिखेरि के भयो त यहाँ भनेर भन्दाखेरि अनि त्यो मन्दिरमा त्यो सबै चाहिँ नि अनि आमालाई भन्नुभयो। अनि आमाले पनि त्यो तर्स आयो, यसो यसो भयो भनेर सबै चाहिँ नि भन्नुभएछ उहाँको आमाले, काकाको आमाले। अनि त्यसपछि हजुरआमाले होइन। अब अनि एक दिन त्यसै गरी काका निस्किँदाखेरि त्यहाँ एउटा जोगीको कुटी छ क्या, माथि कुटी थियो पहिला, पहिला थियो अहिले छैन। त्यो कुटीबाट आउँदै हुनुहुन्थ्यो। अनि कुटीमा आउँदाखेरि त्यही राजकुलामा चाहिँ नि शर्माको चाहिँ नि एक्का थियो कि एक्का, शर्माको एक्का त राति हुँदो त चल्दैन नि त, 1 बजे राति त होइन चल्दैन। अनि जोगीको कुटीबाट त्यहाँ गफ गरेर बसेको अरे, सबैजना बसिरहेको थियो अरे। बसेपछि अब त्यहाँ गाँजा साँजा खाने मान्छेहरू हुन्थे, तिनीहरूसँग गफ गरेछन्। गफ गरेर अनि त्यो डाँडाबाट ओर्लेछन्। ओर्लेपछि ओर्ले बाटोमा त्यहाँ आउँदाखेरि त्यो एउटा शर्माले एक्का चलाउँथ्यो कि, एक्का चलाउँथ्यो भने त आफू जहाँ जानु पऱ्यो भने नि एक्का चलाउने नारायण थानको शर्मा।
भन्नाले एक्का भनेको
एक्का भनेको एउटा घोडाले अनिखेरि त्यो बग्गी जस्तो तान्छ कि, त्यो के अरे गाडी तान्छ कि, एउटा एक्का भने त्यस्तो हुन्छ है। अनि एउटाले मात्र होइन, कटाटक टक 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 गर्दै त्यो एक्का चाहिँ नि चलाएर लिएर गएछ। अनि काका त एकदमै डराउनु भयो क्या, अब एक्का यति राति कसरी चाहिँ नि शर्माको एक्का कसरी यतिखेर आयो यति राति भन्ने चाहिँ नि मनमा परेछ। होला ल्यायो होला, केही आपत पऱ्यो होला, ल्यायो होला भन्ने मनमा नि परेछ। त्यसपछि त्यति डराउनु त भएको थिएन अरे। अनि आउँदा आउँदा बाटोमा अलि माथि आइसकेपछि त्यही त्यो मन्दिरको चाहिँ छेउमा पिपलको बोटमा चाहिँ त्यहाँ माथि एक ठाउँमा चाहिँ पहिला जमानामा कस्तो थियो अरे भने त्यहाँबाट चाहिँ त्यो पिपलको बोटबाट चाहिँ एकजना मान्छे चाहिँ नि खसेर त्यो एउटा ढुङ्गा छ क्या, ठुलो ढुङ्गा, त्यो ढुङ्गालाई पूजा गर्ने गरेको छ। त्यो अहिले त अर्कै संरचना भयो, त्यो थियो हामीले देख्यौँ है, त्यो ढुङ्गा ठुलो ढुङ्गा छ। त्यो ढुङ्गामा सिधै त्यहाँबाट खसेर त्यो ढुङ्गामा परेर मान्छे मरेको थियो अरे के। त्यो ठाउँमा चाहिँ ठ्याक्कै त्यो माथिबाट सारा मान्छे खस्या जस्तै गरेर डङ डङ्गै आवाज आयो अरे के। त्यहीँ नजिकै पुगिसकेपछि अन्त डर भयो नि त, अब त्यो एकदमै के खस्यो अब त्यहाँ एक्कासी केही देखिया छैन।
अनि काका त्यहाँबाट उछिटेर दौडिनु भएछ। अलि उता पुगेपछि त काकालाई त च्यापै यसरी पछाडि अट्ठाएर समातेछ क्या, हिँड्नै दिएन क्या। अनि यसरी अगाडि बढ्न खोज्नुहुन्छ, जानै सक्नु हुँदैन। अनिखेरि काकाको पालो के गर्नुभएछ भने खुट्टामा छाला जुत्ता लगाएको थियो अरे, ब्याकी प्र्याङ्ग हानिदिनु भएछ कि त्यत्तिकै के हावामा टोड्याङ्ग हानेपछि त त्यो त उछिटेर त्यसपछि छोडिदिया जस्तो भयो। अनि निस्केर घरभित्र ढ्याक्कै जानुभएछ कि। अनि घरभित्र गएपछि अनि बल्ल लामो लामो सास फेरेर त्यो दिन बल्ल म बाँचेँ भन्ने हिसाबमा चाहिँ नि बस्नु भएछ। त्यस्तो भएको थियो त्यो एउटा कथा। अहिले म यति अहिले एउटा चाहिँ म यति भन्छु, एकछिनपछि फेरि पछि भनौँला यो अरू कथा।
पछि उहाँलाई केही भएको थियो त्यस्तो गाह्रो साह्रो?
होइन, उहाँहरूको गाह्रो साह्रो त के भयो भने बिरामी हुनुभयो अरे होइन, बिरामी हुनुभयो अरे। बिरामी भएर अनिखेरि झाडा पखालाहरू के के लाग्यो भन्थे। अब बिरामी भएर एक हप्ता जस्तो बिरामी हुनुभयो अरे काका।
है,
अहिले पनि हुनुहुन्छ काका।
पछि चाहिँ के गरेर सन्चो भएछ उहाँलाई?
उहाँलाई चाहिँ नि अब धामी झाँक्री यताउति फुकफाक यताउति थियो नि त्यो बेला त अब हस्पिटलभन्दा बढी फुकफाकै गर्थे। मेरो बुवाले फुक्नुहुन्थ्यो, मेरो बुवाले फुकिदिनुहुन्छ, मेरो आमा फुक्नुहुन्थ्यो, त्यो सबै चाहिँ भूत प्रेत सबै पन्छाउनुहुन्थ्यो। त्यो पहिला अब गर्नुहुन्थ्यो। अब अहिले त बुवा आमा नै हुनुहुन्न। अब त्यसरी गरेर चाहिँ त्यस्तो घटना घटेको चाहिँ नि काकालाई घटेको घटना मैले भनेँ होइन।
त्यो जुन भोटमा नुन ल्याउन जाँदाखेरिको क्रममा चाहिँ उहाँहरूले अलिकति जुक्ति लगाएर चाहिँ त्यो पहिला सुरुमै मुला ल्याएर आउनुभएको थियो भनेर भन्नुभयो होइन। अनि त्यो बेलामा जति बेलामा चाहिँ त्यो के भन्छ त्यो कङ्कर के भन्नुभएको थियो बालुवाको,
क्रसर बाल्लो के अरे कङ्कट हुन्छ नि त्यो जुन चाहिँ डाँडाका पाखामा हुन्छ क्या, त्यो जुन चाहिँ नि ढुङ्गाहरू फुटेको ठाउँमा भेटिन्छ क्या त्यो हो क्रसर जस्तो रोडा
हजुर, त्यो ल्याइसके पश्चात चाहिँ उहाँहरूले चाहिँ अब भूतलाई त्यो दिएर चाहिँ अनि आफूले चाहिँ मुलाहरू खानुभयो होइन।
झुक्काइदिएको क्या।
आफूले त्यो गर्न त्यतिसम्म गर्नुभयो र त्यो गरिसके पछाडि चाहिँ उहाँहरूलाई भनौँ न एउटा नयाँ जीवन पाएको जस्तै भयो नि त। के त त्यसले अब हानि नोक्सान पनि गर्न सक्थ्यो भूतले,
हानि नोक्सानी होइन, मर्न पनि सकिन्थ्यो भन्नेमा परेको थियो, त्यति जुक्ति लगाएर त्यो बाँच्नु।
हो नि। त्यही भएर त नयाँ जीवन एउटा पाएको जस्तो भयो नि त। उहाँहरूले त्यतिसम्म जुक्ति लगाउनु भयो, त्यो जुक्ति लगाए पश्चात चाहिँ उहाँहरूले भूतले हो ल मभन्दा पनि यिनीहरू त एकदम शक्तिशाली रहेछन्, मैले चाहिँ सक्दिनँ यिनीहरूलाई भनेर चाहिँ भूत त्यहाँबाट गयो।
हजुर शक्तिशाली
त्यस पछाडि चाहिँ उहाँहरूले एउटा नयाँ जीवन पाएको जस्तो एउटा जुक्ति लगाएर चाहिँ त्यो घटना भयो एउटा छ नि। अब अर्को चाहिँ बोका जुन चाहिँ चढाउनको लागि होइन, मठ मन्दिरहरूमा चाहिँ आफ्नो कुलपितृहरूलाई चढाउनका लागि ल्याएको बोका चाहिँ जो चाहिँ भित्ताबाट चढेर बन्द झ्यालभित्र, झ्याल चाहिँ बन्द थियो, माथि चढेर चाहिँ त्यो बोका त्यहीँ नै बिलायो।
हो त्यो बिलायो। तर त्यो बोको चाहिँ नि अब देउता बोको जस्तो देखियो होइन, तर त्यो अलोप भएपछि चाहिँ नि अलिक कन्फ्युज भयो नि काकालाई।
हजुर,
काका कन्फ्युज हुनुभयो नि, के चिज रहेछ त त्यो, त्यस्तो दैविक शक्ति के छ त त्यस्तोमा।
त्यही त नि,
अब त्यो जुन देउता बोको चाहिँ देखिरहेछ, घन्टा पनि घलेर चढ्या पनि फेरि कन्याङ टन्याङ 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 आवाज पनि आइरहेछ बोकाको भनेदेखि अब त्यस्तो चाहिँ नि हरायो।
भित्तामा पनि चढेको फेरि बोका। हजुर, अब एउटा चाहिँ त्यहीँ हरायो। अनि त्यस पछाडि अब अर्को घटना चाहिँ के भन्दा रथ होइन, त्यो घोडा के भन्छ त्यसलाई, एक्का।
एक्का एक्का चाहिँ चलाएर गएको देख्नुभयो कि, एक्का लिएर गएको। त्यतिखेर त्यो चाहिँ नि त्यो शर्माले चाहिँ नि एक्का चलाउने गरेका थिए। अब त्यति राति मध्यरातमा कसरी चाहिँ नि एक्का लिएर गएको, त्यही भएर एक्का उसकै होला भन्ने सोचेर उहाँ चाहिँ चुप लाएर जानुभयो।
हजुर हजुर, त्यो गाउँमा उहाँको मात्रै थियो, त्यही भएर चाहिँ त्यो जुन आवाज आयो, आवाज आइसकेपछि नामेको थियो शर्माको एक्का यति बेला चाहिँ अब कहाँ जान लाग्यो यो मध्यरातमा, के भएर चल्यो भन्ने कुरा भयो। भइसके पछाडि चाहिँ अब केही कामले नै होला कि आपद विपद पऱ्यो होला कि सामानहरू ल्याउँथ्यो होला, त्यही भएर चाहिँ चलेको आवाज आयो भनेर वास्ता गर्नु भएन त्यति धेरै।
उहाँ त्यति चाहिँ नि डराउनु वास्ता गर्नु भएन, डराउनु पनि भएन होइन।
हजुर
अनि त्यसपछि आउँदाखेरि चाहिँ त्यो जुन चाहिँ माथि पिपलको बोटबाट त्यो खस्यो नि, त्यो सररङ्ग तल खस्यो नि, गऱ्यो नि, त्यहाँ मान्छे मरेको रहेछ के पहिला पहिला खसेर मर्या भएको हुनाले त्यो खस्दो रहेछ क्या, बेला बेलामा औँसी पुर्ने कुनै समयमा खस्दो रहेछ भन्ने कुरो काकाले त्यहाँ देख्नुभयो।
हजुर, पहिला हजुर जुन समयमा उहाँ बित्नु भएको थियो सायद त्यही तिथि सिथि केही पारेर चाहिँ त्यस्तो तर्साउन दिएको थियो होला क्या सायद।
तर्साउनु हुँदो रहेछ। उहाँले फेरि त्यही भूतले हो अथवा कसले अब त्यो शक्तिले समात्यो उहाँलाई, अनि छालाको जुत्ताले हानेर छुटाउनु भएर जानुभयो।
हजुर, अनि त्यस पछाडि छुटाउनु भयो, त्यस पछाडि जानुभयो। त्यस पछाडि उहाँ बिरामी पनि पर्नुभयो। बिरामी परे पश्चात चाहिँ झामी झाँक्री लगाएर चाहिँ उहाँको उपचार भयो भनौँ न।
लगाएर उपचार
त्यस पछाडि उहाँलाई निको भयो।
निको भयो।
एकदमै डरलाग्दो रोचक घटना सुनाउनु भयो होइन यहाँसम्म आएर। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै किसिमका डरलाग्दो रोचक घटनाहरू ल्याएर उपस्थित हुनुहोला।
हजुर,
हस्, अहिलेको लागि बिदा माग्न चाहन्छु।
नमस्कार।
दर्शकवृन्द, हजुरले सुनिहाल्नुभयो हाम्रो बलदेव खड्का सरले सुनाउनु भएको घटना। उहाँ चाहिँ बारम्बार आएर चाहिँ यस्ता किसिमका रोचक डरलाग्दो घटनाहरू सुनाइराख्नुहुन्छ र हजुरहरूलाई आजको घटना कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। र यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार भन्दै आजको लागि बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।